साथीहरू, आज तपाईँहरूको सामुने मैले चाहिँ यहाँ बुङ्गुरको खुट्टा है साथीहरू, यहाँ बुङ्गुरको खुट्टामा घेरो हालिदिएको थिएँ। यहाँ बुङ्गुरको खुट्टा अनि यहाँ चाहिँ मैले ढेँडो र साग छ है साथीहरू, रायोको साग। यहाँ बुङ्गुरको खुट्टा लिएर तपाईँहरूको सामुने आज मैले भिडियो बनाइरहेको छु साथीहरू। हाई साथीहरू, तपाईँहरूले थाहा पाइसक्नु भएछ आज मेरो खाना के के छ भनेर। आज मैले यहाँ हेर्नु न खुट्टा लिएर आएको छु है। यो खुट्टा चाहिँ अस्ति हामी छोरा बुहारीकोमा पुगेर आउँदाखेरि बागमती तपाईँहरूलाई थाहा छ छैन है, यता सर्लाही पर्छ। अनि त्यहाँबाट आउँदाखेरि चाहिँ यो खुट्टा पनि लिएर आएको थिएँ। त्यहाँ अलिक सस्तो पनि रहेछ है साथीहरू। अनि त्यहाँबाट बुङ्गुरको मासु पनि किनेर ल्याएको थिएँ कि साथीहरू। अनि कस्तो मिठो भएको नि, यहाँभन्दा पनि त्यहाँको चाहिँ मिठो कि साथीहरू। अनि तपाईँहरूको सामने चाहिँ आज मैले सुँगुरको खुट्टामा ढिँडो है साथीहरू खाँदैछु। कस्तो साथीहरू ढिँडो यस्तो के भ्लग पनि डेली बनाउनु मन नलाग्ने कि कोही कोही बेला मात्रै है मुड आउनुपर्ने रहेछ। अनि आज चाहिँ मुड आएको छ साथीहरू, खाँदैछु। तपाईँहरू कसैलाई ढेँडो खाने एकदम इच्छा छ भने तपाईँहरू मेरो घरमा चाहिँ आउन सक्नुहुन्छ है, म तपाईँहरूलाई ढेँडो खुवाउँछु। पहिला पहिला चाहिँ ढेँडो खानै मन लाग्दैन थियो मलाई है, ढेँडो खाएपछि खाएको जस्तो नलाग्ने कि भातै खानुपर्ने। तर अहिले त कस्तो ढेँडोले नै मोहनी लागेको छ कि मलाई, ढेँडो खाएन भने त कस्तो कस्तो लागेर आउँछ। यो बङ्गुरको खुट्टा। बङ्गुरको मासुमा चाहिँ बोसो बोसो हुन्छ साथीहरू, अनि अलिक ढिँडो खानु नमिल्दो रहेछ अलिक, मलाई चाहिँ त्यस्तो लाग्यो। अनि खुट्टामा बोसो हुन्छ। खुट्टामा त छाला र उयो मात्रै हुन्छ, हड्डी। साथीहरू, तपाईँहरू कति त ढिँडो खानु पनि हुन्न होला, मिठो पनि लाग्दैन होला सायद। अनि तपाईँलाई तपाईँहरूलाई सायद मेरो भिडियो पनि मन पर्दैन होला, यो ढेँडो के खाएको हालेको जस्तो लाग्छ होला, त्यसो नभनिदिनु होला सायद साथीहरू, किनभने यो चाहिँ एउटा बानी हुँदो रहेछ कि, खानुलाई पनि बानी हुँदो रहेछ, अनि खाँदा खाँदै मिठो हुँदो रहेछ है साथीहरू। सुरुमा पिज्जा खाँदाखेरि मलाई त्यस्तै भएको थियो, मिठो नलाग्ने त्यस्तो हुन्थ्यो। खाँदा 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 म त पिज्जाको यति साह्रो उयो भएको थियो कि, मसँग चाहिँ पिज्जाको यति धेरै के भन्छ त्यसलाई क्रेज बढेको थियो, यस्तो खानु मलाई नि एक दिन दुई दिनमै खाउँ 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 लाग्ने। के गर्नु साथीहरू, यस्तो खाउँ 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 मन हुँदा हुँदै पनि अब तपाईँहरू सबैलाई थाहा छँदैछ है, भाटभटेनीमा मलाई हेटौँडामा अरू ठाउँमा त त्यति साह्रो राम्रो थाहा छैन, तर अरू ठाउँमा खाँदाखेरि पनि मलाई खासै मिठो चाहिँ लागेको थिएन, तर मलाई भाटभटेनी एकदम मिठो लागेको थियो होइन। के गर्नु साथीहरू, भाटभटेनी सबै जलाइदियो अनि मेरो इच्छाहरू पनि सबै मारिदियो। अब पिज्जा खाने इच्छा नै मऱ्यो होइन, अरू कहाँ कहाँ त्यस्तो राम्रो पाउँछ मलाई थाहा छैन। अनि यस्तै हो ढेँडो पनि होइन, पहिला मलाई मन पर्दैन, अब खाँदा खाँदा अहिले एक दुई दिन खाएन भने मलाई कस्तो ढेँडो खाउँ खाउँ लाग्छ कि साथीहरू। अनि मेरो भिडियो पनि लामो भइसकेको छ, अनि धेरै दिनपछि मैले यो भिडियो बनाउँदैछु है, अनि कस्तो मुडै नआउने होइन, अनि आज बनाउँदैछु। तपाईँहरू सबैले मेरो भिडियो हेरिदिनु होला, अनि यस्तो लाइकहरू कमेन्टहरू चाहिँ लेखिदिनु होला है साथीहरू। अनि म किनभने कमेन्ट पढ्छु अनि म एकदम खुसी हुन्छु नि त, संसारमा के छ र होइन, मरेर लानुलाई। त्यही हो साथीहरू, तपाईँहरू पनि यसरी नै बनाएर खानु होला। सुँगुरको खुट्टा र ढेँडो पनि एकदमै मिल्दो रहेछ है। Bye bye.